प्रशासन मुर्दाबाद, रबि दाइलाई रिहाई गर, प्रहरी दमन बन्द गर।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
दमन गर्न पाइँदैन।
17,000 मान्छे मारेर यिनीहरू
हाम्रो रबि हाम्रो शान,
थाहा भएको थिएन।
हाम्रो रबि हाम्रो शान, रबि दाइ हाय हाय, रबि दाइ हाय हाय, प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद।
होइन, आजसम्म नै छ मैले मान्छु भने रेणु दाहाल यो घरको मूल मालिक हो। अहिले भरतपुर महानगरपालिकाको चाहिँ मूल मालिक हो, त्यो कहाँ गई, किन आएकी छैन यहाँ? के उनीहरू तिनजना बाउछोरी भएर उसलाई फसाउन खोजे हो रबिलाई? तर यो सरकारले यति ढुक्क भएर सोचे हुन्छ होइन? रबिलाई फसाउनु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। कुनै हालत पनि हामी रबिलाई फसाउन दिँदैनौँ। बरु मर्नुपर्छ हामी मर्न तयार छौँ, लड्नुपर्छ हामी लड्न तयार छौँ। हामीलाई यो पुलिस प्रशासन र यो सरकार हामीलाई चाहिँदैन अब।
यहाँ जनसागर उता पुगिसकेको छ, तपाईँ देखिरहनु भएको छ। रवि लामिछानेलाई अनुसन्धानका लागि अझै 5 दिन म्याद थपिएको कारणले गर्दाखेरि यहाँ जनसागर ओर्लिरहन खोज्दाखेरि पछाडि पुलिस आएर लाठी चार्ज गर्न खोजिरहेको, जसले गर्दाखेरि यहाँ जनसागर भगदौड गर्नमा आतुर भइरहेका छन्। अघि थुप्रै जनसागर थिए तर अहिले अगाडि गइसकेका छन्, पछाडि भने पुलिसहरू आइरहेको छ।
उचालेर हालिरहेको
के अटोमा पो लगेको छ त, के हो? हस्पिटल लग्यो हो कि के हो?
खै
त्यही भएर त्यहाँ
केही पनि भएको छैन भन त। त्यसलाई हो।
यहाँ धेरै भयो भने आउँछ है। यहाँ पनि धेरै नबसौँ है साथी हो।
हजुर कसरी?
एकजना एमआईलाई पनि हालिसकेको छ दर्शकवृन्द। दुईजना महिलालाई पनि राखिसकेका छन्।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।